अवस्थाका बारेमा हामीले जानकारी दियौँ। यति बेला भने दक्षिण कोरियातर्फ लागौँ। दर्शकवृन्द, दक्षिण कोरियाबाट पत्रकार अर्जुन बराल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अर्जुनजी, सरोकार टेलिभिजनमा स्वागत छ यहाँलाई। अहिले दक्षिण कोरियाको अवस्था के छ, जानकारी गराइदिनुहोस्।
अहिले दक्षिण
जानकारी अनुसार आज भर्खर नयाँ यो कोरोना भाइरसको नयाँ रोगी 32 जना भेटिएको छ भने हालसम्म आजको दिनसम्म यो 32 जना सहित गर्दाखेरि 11,110 जना कोरोना भाइरसका सङ्क्रमितहरू भेटिएका छन्, जसमध्येमा 10,066 जना को उपचार पछि घर फर्किनु भएको छ भने 263 जना आजको डेट अनुसार आज अहिलेसम्म 263 जनाको मृत्यु भइसकेको छ भने 781 जना उपचारको क्रममा हुनुहुन्छ। सरसर्ती हेर्दाखेरि पछिल्लो समय दक्षिण कोरियामा बिना लकडाउन यो कोरोना नियन्त्रण गर्न दक्षिण कोरिया सरकार सफल भएको छ। विशेष गरेर यहाँ रोगीहरूको पहिचान गर्नको लागि ट्रेसिङ गर्ने अनि त्यसपछि अनि स्वास्थ्य सेवामा एकदमै राम्रो पहुँच दिने, हरेक अलर्ट मोबाइलमा म्यासेजहरू पठाउने गरिराखिएको छ। यति धेरै यहाँ दक्षिण कोरियामा पछिल्लो समय हेर्दाखेरि कल कारखानाहरू बन्द भएको अवस्था पनि छैन, निर्बाध रूपबाट कल कारखानाहरू चलिराखेका छन्, यातायातका साधनहरू पनि निर्बाध रूपबाट चलिराखेका छन्। हस्पिटलहरूमा पनि त्यति धेरै कोरोना सङ्क्रमित भनेर परीक्षणको लागि त्यति धेरै शङ्काको आधारमा बिरामीहरू गएको पनि देखिँदैन।
अब त्यहाँ थुप्रै नेपालीहरू छन्।
अब त्यहाँ थुप्रै नेपाल।
अहिलेको यो अवस्थामा लकडाउन नगरिएको अवस्थामा कोरोना नियन्त्रण सम्बन्धी त्यहाँको सरकारले महत्त्वपूर्ण भूमिका त खेलिरहेकै छ, तर सुरक्षाका हिसाबले नेपालीहरूको अवस्था के छ?
नेपालीहरूको अवस्था आजको दिनसम्म कुनै पनि नेपालीलाई कोरोना सङ्क्रमण भयो भनेर आजसम्म जानकारी प्राप्त भएको छैन। आप्रवासीमा कहीँ कतै नेपाली बाहेक अरू कुनै देशका आप्रवासीहरू, अन्य अरू कुनै देशका आप्रवासीहरू, भियतनामी जस्तै भियतनामीलाई कोरोना सङ्क्रमण भयो भन्ने जानकारीमा आएको थियो भने आजको दिनसम्म नेपालीमा कोही पनि कोरोना सङ्क्रमित भएको बारेमा जानकारी प्राप्त भएको छैन र दूतावासले पनि कोही पनि नेपालीहरूलाई सङ्क्रमण भयो यस विषयमा जानकारी प्राप्त भयो भनेर जानकारी गराएको छैन।
दक्षिण कोरिया सरकारले बिना लकडाउन कोरोना कसरी नियन्त्रण गर्न सम्भव भयो, यो किसिमका गतिविधिहरू कसरी गरिरहेको छ भन्ने बारे केही जानकारी छ यहाँहरूलाई? जानकारी छ भने बताइदिनुहोस्।
दक्षिण कोरिया सरकारले कोरोना नियन्त्रण कसरी गरे, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। सबैभन्दा पहिला कुरा यहाँ के छ भन्दाखेरि कोरोना जहाँ अत्यधिक मात्रामा सङ्क्रमणहरू भेटिए त्यो ठाउँमा ट्रेसिङ गरे, मोबाइल ट्रेसिङ गर्ने, रोगीहरू के कसरी हिँड्ने, अनि मोबाइलमा हरेक मोबाइलहरूमा एसएमएस एलर्ट, हाई एलर्ट म्यासेजहरू पठाउने, अनि तपाईँको जति सक्दो छिटो सङ्क्रमित व्यक्तिहरू ट्राभल गरेको छ भने त्यसमा पनि ट्रेसिङ गर्ने, सङ्क्रमितहरू कहाँ कसरी गइराखेका छन् त्यो बारेमा पनि हाई एलर्टबाट प्रत्येक मोबाइलहरूमा जानकारी दिने, म्यापिङ कोरोना म्यापहरू बनाउने, जसले गर्दा सर्वसाधारण सबैलाई यो विषयमा जानकारी प्राप्त हुने भएको भएर सर्वसाधारण पनि यो विषयमा अलिकति सावधानी अपनाउन सक्ने भएको भएर पनि त्यो हिसाबले पनि कोरोना नियन्त्रण भएको हो कि जति सक्दो छिटो त्यो पनि अनुमान गर्न सकिन्छ।
अब नेपाल आज 58 दिनमा छ लकडाउनको। यो लकडाउन सँगसँगै अहिले नेपालमा कोरोना सङ्क्रमण 427 जनामा सङ्क्रमण फैलिसकेको छ र 2 जनाले ज्यान गुमाइसकेका छन्। त्यहाँ लकडाउन नगरिकनै नियन्त्रणमा लियो, नियन्त्रणमा आयो भने अहिले त्यहाँका जनताको मनस्थिति के छ? त्यसपछि अहिले नेपाल जो लकडाउनमा छन्, लकडाउनमा नेपाली जनताले घरभित्रै बसेर लकडाउनलाई सहयोग गरिरहेको अवस्था छ। त्यहाँको सरकारको निर्देशन त्यहाँका जनताले कसरी पालना गरिरहेका छन्, यसबारेमा पनि जानकारी गराइदिनुहोस्।
यहाँ सर्वप्रथम हामीले यहाँको पछिल्लो समय दक्षिण कोरियामा वर्ल्ड वाइड रूपबाट दक्षिण कोरियामा जति सक्दो छिटो कोरोना नियन्त्रण भयो भनेर विभिन्न सञ्चार माध्यमहरूमा पनि हामी सुन्ने पढ्ने गरेका छौँ। यो जनवरी 21 तारिकमा सर्वप्रथम दक्षिण कोरियामा जनवरी 21 तारिकमा कोरोना भेटिएको थियो। त्यसपछि चीनको वुहानमा जब कोरोना फैलियो त्यसपछि दक्षिण कोरिया सरकारले भोलि भवितव्यमा कोरियामा पनि यो रोग आउन सक्छ है भनेर पूर्व तयारी अवलम्बन गरेको थियो भने जनवरी 21 तारिकमा कोरियामा पहिलोचोटि कोरोना देखिएको थियो। त्यसपछि देखिएको थियो र सबैभन्दा बढी थेगुको एउटा चर्चबाट यो फैलिएको भनेर यहाँ दक्षिण कोरिया सरकारले विभिन्न सञ्चार माध्यमहरूमा र यहाँको रोग नियन्त्रण केन्द्रबाट पनि प्रचारमा आएको थियो। त्यसलाई जति सक्दो छिटो कोरियन सरकारले हरेक अझ तपाईँलाई यो पनि जानकारी गराउँछु, कोरिया सरकारले 100 भन्दा बढी ठाउँबाट कोरोना परीक्षण गर्छ र दिनमा 1 लाखभन्दा बढीको पनि कोरोना परीक्षण गर्न सक्छ भनेर उ गरिएको छ। त्यसले गर्दाखेरि पनि जति सक्दो छिटो स्वास्थ्य सेवाको पहुँच पुग्ने भएको भएर पनि कोरियाले नियन्त्रण गर्न सकेको हो जस्तो लाग्छ मलाई।
हस् अर्जुनजी, महत्त्वपूर्ण समय, सुझाव र जानकारीका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पत्रकार अर्जुन बराल, दक्षिण कोरियाबाट हुनुहुन्थ्यो।
दर्शकहरू।
त्यहाँको अवस्था, त्यहाँको सरकारले गरिरहेका गतिविधिका बारे हामीले जानकारी लियौँ र लकडाउन नगरिकनै कोरोना नियन्त्रण उन्मुख रहेको दक्षिण कोरिया, विशेष गरी कोरोना सुरुवात हुँदै कोरोनालाई नियन्त्रण गर्न सक्ने, कोरोना नियन्त्रण गर्नका निम्ति व्यवस्थित तरिकाले गतिविधि गरिरहेको छ भनेर जानकारी गराउनु भयो। दर्शकहरू, हामी यसै गरी विश्वका अन्य देशहरूसँग जोडिनेछौँ, त्यहाँको सरकारले गरेका गतिविधिका बारे जानकारी लिनेछौँ। यो सँगै त्यहाँ कोरोना रोग नियन्त्रण सम्बन्धी गरेका गतिविधिहरू, अप्नाइएका विधिका बारे पनि हामी जानकारी दिनेछौँ। लकडाउनको यो 58औं दिनसम्म आइपुग्दा तपाईँको गाउँ, तपाईँको सहर, तपाईँको टोल छरछिमेकमा कस्ता गतिविधि छन्, हामी यो विषयमा पनि तपाईँहरूका आवाजहरूलाई लिने प्रयास गर्नेछौँ। आजलाई भने बिदा माग्छौँ। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।